घरमा त्यो बिछौना थियो, त्यही कुँडो पकाउनु पर्थ्यो। हजुरलाई थाहा छैन है कुँडो, त्यो धुवाले गर्दा बैला दम हुने, एकदम दम हुने। सबै चिसाले भयो भनेदेखि त्यो धुवा पनि बैला दम पनि, बैका छोराहरू पनि नै। त्यो बैला मैले हेर्थेँ, म पाल्पा पढ्न आउँदा बैला 50 रुपियाँ दिन्थेँ। म फर्किँदा मिर्ची र तपाईँलाई मरिच हुन्थ्यो नि, त्यहाँ चिसोले भयो भनेर मरिच ल्याइदिन्थेँ। त्यहाँ डक्टर पनि थिएन, जाँच्ने मान्छे पनि एकजना खिमबहादुर पल्ली भन्ने पछि उपसभापति हुनुभयो, बेलायतमा हुनुहुन्छ अहिले। उहाँले चाहिँ नि आर्मीमा हुँदा सिक्नु रहेछ कि मेडिसिन, उहाँलाई जचाउन पर्यो, बढाइयो पहिला। उहाँले जचाएर एउटा औषधि लेखिदिनु, इफिडिन भन्ने औषधि लेखिदिनु दमको। त्यो 1 रुपियाँको 20वटा पाइँदो रहेछ, सुन्नुहोस् है, 20वटा पाइँदो रहेछ। त्यो खाएपछि बिहान साँझ खाएपछि त बैला छ सन्चो पो भयो। मलाई यो राजनीति पनि म पाल्पा पढेको केही सभापति उठ्ने चिनियो पनि छैन। पहिलो देखेको त एक केजी र देवराजलाई यो करुणानिधिजीको घरमा पाल्पाबाट आउने के। त्यहाँ म किसुजीका कोठामा गएँ, बालेश्वरमा अफिस थियो। किसुजी त्यहाँ महेन्द्रनारायण निधि हुन्थ्यो, बासुदाई हुन्थ्यो, योगप्रसाद हुन्थ्यो, रामचन्द्र पौडेल हुन्थ्यो, रामशरण महत थिए, तुलसी भट्टराई जुरुक्क उभिए थिए। किसुजी भने मैले हजुर भने, अरू किसुजी यो बुढाबुढीलाई 100 रुपियाँ दिनु पऱ्यो भने मैले। त्यही 1 रुपियाँको फेरि आउँछ भने किसुजीलाई भने मैले। किसुजी त यति खुसी हुनुभयो, ए रामशरण त्यो बनाउ त भन्दा रामशरणले के भने यो हिसाब राख्न सकिन्न भनिदियो रामशरणले। सुन्नुहोस् है, यी त खान सक्छ राख्न सक्दैन भनिदिनु मुखले टाट्टै। बासुदाईले के भन्नु भने ए चन्द्र भन्नु, हजुर तिमी त यहाँ बुझेका छैनौ, यति राम्रो मान्छे काङ्ग्रेसबाट हटाउँदैनन् के हो तिम्रो भन्नुभयो। ठ्याक्कै आज मलाई त्यही खराब लाग्छ मलाई भन्नुभयो। त्यहाँ किसुजीले मलाई फकाएर के भन्नु भने तपाईँ अब मसित भाषण गर्न हिँड्नुपर्छ है, पर्सि आमसभा छ झापामा सुरु भएको थियो आमसभा। मलाई त किसुजीले लिएर देशभरि हिँड्नु, गणेशमानजी किसुजी त हिँड्ने त म त भाषण गर्ने पो भएँ। हेर्नुहोस् एकैचोटि के किन because अब त 100 रुपियाँको कारणले गर्दा आइयो। र आएपछि के गर्नु भने किसुजीले चाहिँ नि 3जनाको समिति बनाइदिनु, रामचन्द्र पौडेल, रामशरण महत र मेरो समिति बनाइदिनु पऱ्यो। किसुजी कहाँ जानु पऱ्यो, गिरिजाबाबु कहाँ जानु पऱ्यो नि। गिरिजाबाबुको बालुवाटार गएपछि त यिनी दुइटाले मलाई भित्रै लग्दै लगेन, म त बाहिरै पऱ्यो। हेर्नुहोस् चिन्तन मान्छेको कस्तो चिन्तन छ तपाईँले बुझ्नुहोस् है। म देशभरि 100 रुपियाँ बुढाबुढीलाई दिने भन्दा हिँडेँ, आखिर एमाले लगेर अहिलेसम्म उनले दिएको भनेर खाए। कति चुक्छन् मान्छेहरू, यस्ता चिन्तन भएका मान्छेहरू छन्, यो कुरा बुझ्नुहोस्। त्यसपछि मलाई के लाग्यो भने हेर्नुहोस् है, त्यसपछि मलाई के भयो, यो देश गरिब छ, बनाउनु पर्छ भन्ने मलाई लाग्छ। म अस्ट्रेलिया गएँ, अमेरिका।